दर्शकबिन, जेनजी र आम नेपाली जनताहरूले मेयर हर्क साम्पाङलाई नै किन प्रधानमन्त्री बनाउन चाहन्छन् त? र काठमाडौँको मेयर बालेन्द्र शाहसँग अहिले आम नेपाली जनता र जेनजी किन भड्किरहेका छन् त? दर्शकबिन, सुनौ आम नेपाली जनताहरूको प्रतिक्रिया।
Balen is a fake leader guys. तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, मलाई जति गाली गर्नुहोस्, कमेन्टमा आउनुहोस्, जति जेसुकै गर्नुहोस्, ढिलो र चाँडो तपाईँहरूले यो कुरा थाहा पाउनुहुन्छ। He is a fake leader, he is made up by routine of Nepal बन्दको क्रेजले गर्दाखेरि त्यो उसको सानो सानो कामलाई पनि प्रमोट गरेर Balen is kind of like a supremo, but he is fake guys. तपाईँ मान्नुहोस् नमान्नुहोस्, अहिले जनताले यति बिन्ती गरेको छ, बालेन आओ, बालेन आओ, बालेन आओ। अनि के भन्छ उसले आफ्नो सपोर्टरलाई भने, उसको स्वकीय सचिवलाई स्ट्याटस हाल्न लगाउँछ, सुरक्षा ज्यानको खतरा सुरक्षा बढ्यो भनेर, अनि उसले डिलिट गर्छ फेरि पछाडि।
हिजोसम्म बालेन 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 भन्ने मान्छे म आजबाट मैले बालेनलाई हेट गर्छु। म बालेनलाई हेट गर्छु, हेट, I hate Balen. जनताको साथ छोडिदेऊ होइन, तिमीले कि जसलेसुकै मलाई गाली गर, मलाई मतलब भएन, जोसुकै गाली गर होइन, नबुझ्ने मान्छेले गाली गर्ने हो या मलाई गाली गर्ने भनेको मलाई थाहा छ।
हुन्छ नि हाम्रो रुटिन अब नेपाल बन्दकोमा हेरेको, फेरि उहाँ चाहिँ होइन सुशीला कार्कीलाई चाहिँ एकदम छनौट गरिसक्यो, बालेनले समर्थन गर्यो भनेर आयो क्या एकैछिनमा। म त यस्तो पागल भइदिरहेको यार, 6 महिनाको रिस्क नल्यायो क्या, 2 दिनमा यत्रो भने 6 महिनामा जे पनि हुनसक्छ। अनि त्यो आन्टीलाई चाहिँ अब धेरै इन्टेलिजेन्ट भनेर छन् होइन, तर कतिको मैले कुरा सुनेको हो भने थाहा छैन होइन, बट उहाँ पनि काण्डै परेर चाहिँ निस्किनु भएको अरे क्या त्यो न्यायाधीशको पदबाट, के हो त्यो मलाई थाहा छैन। बट 6 महिनाको लागि रिस्क नल्यायो। हर्क साम्पाङ दाईको म त्यो त्यस्तो रुनी अनुहार चाहिँ म देख्न सक्दिनँ, किनभने हर्क साम्पाङ दाईलाई म लास्ट टाइम मान्छु, उहाँले गरेर पनि देखाउनु भएको छ, उहाँले भनेको पनि पुरा गर्नु भएको छ। अब हाम्रो त्यो लडाइँमा हेर होइन, उहाँलाई पदको आफ्नो ज्यानको केही टेन्सन नगरिकन फिल्डमा नै उत्रिनु भएको छ। यस्तो भयो अब म चाहिँ फिल्डमा आउँछु भनेपछि आएर देखाउनु भएको थियो क्या। अरू को आयो त्यो चाहिँ मलाई भनिदिनु तिमीहरूले है।
हर्क साम्पाङ नै किन? ध्यान दिएर अन्तिमसम्म सुन्नुहोस्, चित्त बुझेन भने कमेन्ट लेख्नु होला। तर अहिलेको अवस्था, अहिलेको व्यवस्थामा हर्क साम्पाङ भनेको बेस्ट एक नम्बरमा छ। उसले ल हेर्नु, सबैहरू आफ्नो स्वार्थको लागि बसेका छन्। म चाहिँ कति वर्ष प्रधानमन्त्री बन्न छ, के बन्न छ, कस्तो बन्न छ भने कोही पनि बाहिर आउन अहिले यो अवस्थामा लिनलाई, नेतृत्व लिनलाई तयार छैनन् नि। तर हर्क साम्पाङले यस्तो कुनै कुराको मतलब छैन। उसलाई यो अहिले विषम परिस्थितिमा म सिधै म लिन्छु नेतृत्व, म गर्छु दुःख भनेको छ एक नम्बरमा। हेर्नुहोस् है, उसलाई कुनै लोभ छैन, लालच छैन र एकदम इमान्दार छ र कर्ममा विश्वास गर्ने मान्छे छ। दोस्रो कुरा सुन्नुहोस्, दोस्रो नम्बर किन हर्क साम्पाङले लिनुपर्छ? अरू भनेका पैसाले विकास गर्न सक्ने, आफूसँग चाहिँ आर्थिक रूपमा चाहिँ छ भने विकास गर्न सक्ने खालका छन्। तर हर्क साम्पाङ भनेको कर्मको पिता, ल हेर्नुहोस् है, श्रमको पिता हो। उसले चाहिँ श्रम गरेर केही नभए पनि जिरो लेभलबाट पनि सबै काम गरेर उसले चाहिँ विकास गर्न सक्छ। त्यही भएर अहिले सबै त हामीले जलाइसक्यौँ, बाँकी त केही राखेको छैनौँ।
दर्शकबिन, अहिले काठमाडौँको मेयर बालेन्द्र शाहलाई जेनजी र आम नेपाली जनताले अवसरवादीको ट्याग दिएका छन्। 2025 भदौ 23 को जेनजीको आन्दोलन पश्चात सरकार ढल्यो। सरकार ढल्नु लगत्तै जेनजी र आम नेपाली जनताले मेयर बालेन्द्र शाहलाई अहिलेको प्रमुख प्रधानमन्त्रीको रूपमा आह्वान गरेका थिए। जेनजी र आम नेपाली जनताले मेयर बालेन्द्र शाहलाई पटक पटक प्रधानमन्त्री बनिदिनु पर्यो भनेर आह्वान गर्दा पनि मेयर बालेन्द्र शाहले आम नेपाली जनता र जेनजीको कुरालाई अस्वीकार गरेका थिए। मेयर बालेन्द्र शाहले अहिलेको लागि प्रधानमन्त्री अस्वीकार गर्दै उनले फेसबुकमा यस्तो लेखेका थिए, प्रिय जेनजीहरू, तपाईहरू नआत्तिनुहोस्, म पक्कै पनि अन्तरिम सरकारको चुनावपछि तपाईहरूको मागलाई पुरा गर्नेछु, तपाईहरूको मागलाई समर्थन गर्नेछु भन्दै उनले लेखेपछि छनै अहिले उनका समर्थकहरू निकै भड्किरहेका छन्। समर्थकले भनेका छन्, हामीलाई अन्तरिम चुनावपछि होइन, हामीलाई अहिले नै यो देशलाई हाँक्न सक्ने, यो देशका आम नेपाली जनता र जेनजीको इच्छा चाहना र भावनासँग लड्न सक्ने व्यक्ति चाहिएको छ यो देशको लागि। तर तिमी बालेन शाह अवसरवादी रहेछौ। अहिले यो देशले चाहेको बेला, आम नेपाली जनताले तिमीलाई रोजेको बेला तिमी यो सरकार यो देशमा आउन नसक्ने, यो देश चलाउन नसक्ने, पछि सबै कुरा राम्रो भएपछि तिमी आउँछु भन्ने, तिमी अवसरवादी हौ भन्दै आम नेपाली जनताहरू अहिले मेयर बालेन्द्र शाहप्रति भड्किरहेका छन्, अवसरवादी भनिरहेका छन् मेयर बालेन्द्र शाहलाई। तर अहिले धरानका मेयर हर्क साम्पाङलाई भने निकै जेनजी र आम नेपाली जनताहरूले समर्थन गरिरहेका छन्, उनलाई प्रधानमन्त्रीको आह्वान गरिरहेका छन्। किनभने अहिले मेयर हर्क साम्पाङ स्वयं आफू नै प्रधानमन्त्री बन्ने दौरमा छन्। मेयर हर्क साम्पाङले स्वयं आफू भनेका छन्, मलाई प्रधानमन्त्री बनाउनुहोस्, पक्कै पनि यो देशलाई म कहिले बिगार्ने छुइनँ, यो देशलाई म सपार्नेछु र यो देशका आम नेपाली जनता र यो देशका जेनजीहरूले चाहेको खोजेको सबै काम म गर्नेछु, उनीहरूको इच्छा चाहना र आवश्यकतालाई पुरा गर्नेछु, म यो देशलाई कहिले पनि निराश बनाउने छुइनँ आम नेपाली जनताले खोजे जस्तो रोजे जस्तो पक्कै पनि यो देशलाई म माथि ल्याउन सक्छु भन्दै उनी अहिले मैदानमा उत्रिएका छन्। मेयर हर्क साम्पाङ यसरी अहिले हिम्मत लिएर मैदानमा उत्रेपछि अहिले साँच्चीकै आम नेपाली जनता र जेनजीहरूले उनलाई प्रधानमन्त्रीको आह्वान गरिरहेका छन् कि मेयर हर्क साम्पाङले साँच्चीकै यो देशले खोजे जस्तो चाहे जस्तो काम गर्न सक्नेछन्, आम नेपाली जनताको इच्छा चाहना र उनीहरूको आवश्यकतालाई भविष्यलाई पक्कै पनि पुरा गर्नेछन् भन्ने अहिले आम नेपाली जनता र जेनजीप्रति विश्वास लाग्न थालेको छ। र अहिले आम नेपाली जनता र जेनजीहरूले युवाहरूले मेयर हर्क साम्पाङलाई नेपालको प्रधानमन्त्री बनाउनु पर्छ भन्दै निकै समर्थन जनाइरहेका छन्, आह्वान गरिरहेका छन्। दर्शकबिन, के मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री बन्नका लागि आम नेपाली जनता र जेनजीहरूले समर्थन गर्ला त? हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र यता मेयर बालेन्द्र शाहलाई भने अहिले आम नेपाली जनता र जेनजीले नै अवसरवादी भनेर भनिरहेका छन्, किनभने मेयर बालेन्द्र शाहलाई आम नेपाली जनता र जेनजीले भने प्रधानमन्त्रीको आह्वान गरेका थिए पटक पटक, तर पनि उनी अहिले प्रधानमन्त्री बन्न नचाहेको बताएपछि अहिले आम नेपाली जनता र जेनजीहरू निकै भड्किरहेका छन्। दर्शकबिन, हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र अहिले मेयर बालेन्द्र शाहको बारेमा भने सामाजिक सञ्जालमा थुप्रै आम नेपाली जनताहरूले आफ्नो प्रतिक्रियाहरू दिइरहेका छन्। सुनौ यी केही भिडियोका झलकहरू।
लिड गर्न आऊ बालेन बालेन भनेर भगवान्भन्दा बढी बालेन चिच्याउँदा ऊ मुला अहिले लुकिरहेको छ। बुढीलाई एकछिन प्रहरीले रोकेर सोधपुछ गर्दाखेरि सिंहदरबार आगो लगाउँछु भन्ने मान्छे अहिले यत्रो 20-25 जना चाहिँ युवाहरूको ज्यान गइरहेको छ र सबैले बिन्ती भाव गरेको छन्, लिडर हो भने आऊ भन्दा ऊ मुला दुलोमा लुकेर बसेको छ। अनि एक थरीले भन्छन् कि बालेनलाई चाहिँ सुट गर्छ सिधै, उसलाई मार्छ, अनि बालेन अहिले आउनु हुँदैन अरे। कमन गाइस, अनि आउने र गोली चाहिँ कसले खानुपर्ने? गोली चाहिँ निहत्था मान्छेहरूले चाहिँ ती कलिला बालबालिकाहरू युवाहरूले खानुपर्ने गोली चाहिँ, अनि बालेनको ज्यानको सुरक्षा छ, अनि कसले चाहिँ नेतृत्व गरिदिनु पर्ने? यदि लिडर हो भने मैले यो बालेनलाई भने, लिडर हो भने बालेन, ज्ञानेन्द्र शाही र रविका सबै सांसदहरू राजीनामा दिएर सडकमा अब नेतृत्व गर्नुपर्छ। यो आन्दोलन जेनजीको मात्रै होइन, यो आन्दोलन भनेको अब सबैको हुनुपर्छ, होइन भने तिम्रो सब फेक हो, fake. Specially I'm looking at you Balen.
उसले 6 महिना नचलाए पनि कस्तो मान्छेलाई उसले सपोर्ट गर्यो त? हर्क साम्पाङलाई दिनु पर्थ्यो कि पर्दैन थियो? हर्क साम्पाङले देश बुझेको छ कि छैन? राजनीति बुझेको छ कि छैन? यहाँको माटो अनुसार काम गरेको छ कि छैन? हामी जनतालाई विश्वास दिलाएको छ कि छैन? त्यही विश्वास नदिलाउने मान्छेहरू पहिला थिए र त जनता आगो बलिरहेको थियो। फेरि त्यही विश्वास नभएको मान्छेलाई किन सुम्पेको?
अब यी कुराहरूलाई सबैले बनाउनको लागि श्रमै हो कि चाहिने। अब हाम्रो नेपाल भनेको विकासलाई श्रम, श्रम नेपाल, श्रम पिता चाहिन्छ हामीलाई। त्यही भएर चाहिँ हर्क साम्पाङ 2 नम्बर। दोस्रो कारण चाहिँ हर्क साम्पाङले लिनुको दोस्रो कारण। तेस्रो कारण भन्छु मैले, सबैभन्दा महत्त्वपूर्ण कारण के छ भने हर्क साम्पाङमा चाहिँ मानवता भन्ने छ कि उसले यस्तो यो गन्दा राजनीति गर्न जान्दैन, कसैसँग चिप्लो कुरा गरेर चिटिक्क चाटिक्क परेर गर्न जान्दैन, पोलिटिक्स खेल्न जान्दैन। उसले सिर्फ जानेको भनेको के छ भने सिधा कुरा गर्छ, स्पष्ट कुरा गर्छ, सही कुरा गर्छ र क्रम गर्छ बस। उसको यो तिनवटा गुणहरूले गर्दाखेरि, यो तिनवटा विशेषताले गर्दाखेरि हामीले हर्क साम्पाङभन्दा अरू हामीसँग अहिले अप्सनै छैन। अहिले पैसा नभएको अवस्था, हाम्रो देशमा आर्थिक रूपमा पनि पैसा पनि छैन। हामीसँग भएको भनेको स्रोत मात्रै हो। हामीसँग जलदल छन्, पर्यटकले भित्राउनका लागि पर्यटकीय स्थलहरू छन्, खनिजहरू छन्, जडीबुटीहरू छन्, होइन, हरेक कुराहरू जे छन् हामीसँग स्रोतहरू मात्रै छन्, तर हामीसँग अर्थ छैन अहिले। त्यही भएर हामीलाई हर्क साम्पाङ चाहिन्छ। हर्क साम्पाङले अगाडि बढाउनु साथीहरू, हर्क साम्पाङले गर्छ देश विकास। अब हाम्रो नेपाल भनेको श्रमले भएको विकसित भएको देश भन्ने छ।